गुड मर्निङ, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। सदा जस्तै म एकदम बवाल छु होइन। भर्खर चाहिँ म कामबाट फर्किँदै साइकल नै यहाँ पुरा डोराउँदै हिँडिरहेको छु है। यो बाटो चाहिँ म लगभग सधैँ हप्तामा 3 दिन चाहिँ आउने जाने गरिरहेको हुन्छु होइन। यो बाटो चाहिँ मेरो कामको बाटो। अनि त्यसपछि यहाँ पछाडि चाहिँ एयरपोर्ट छ होइन, फुकुओका एयरपोर्ट। अनि यो बाटो हिँड्दा चाहिँ कहिले कहिले ख्याल आउँछ कि ट्याक्क नेपालबाट आएको होइन। अहिले चाहिँ ट्याक्क आज चाहिँ मैले हिसाब गरिरहेको थिएँ कि काममा फ्री टाइममा यसो नेपालबाट आएको कति दिन भएछ भनेर होइन। यसो हिसाब गर्दा चाहिँ ट्याक्क आज 1050 दिन पुगिसकेछ, झन्डै झन्डै 3 वर्ष होइन। कति छिटो 1 वर्ष 2 वर्ष गर्दै अब अर्को महिना चाहिँ सायद अहिले अप्रिल भइहाल्यो, अर्को महिना चाहिँ मेमा चाहिँ ट्याक्क म आएको 3 वर्ष हुन्छ होइन। मलाई चाहिँ अझै पनि अस्ति भर्खर आए जस्तै लाग्छ होइन, के गर्ने, तर समय छिटो बितेको भन्ने कि आफूले ख्याल नगरेको भनौँ न। समय त त्यस्तै हो, चलिरहन्छ। जे होस् 3 वर्षको समय भनेको लास्टै धेरै हो होइन। 3 वर्ष अनि 2 वर्ष सुरुको ल्याङ्ग्वेज स्कुल पनि म यतै बसेँ यो फुकुओकामै। अब अहिलेको पढाइ पनि यतै छ फुकुओका नै। अझ 1 वर्ष भनौँ न, अझ 1 वर्ष चाहिँ बाँकी नै छ। हेर्दा हेर्दा चाहिँ अब यो 4 वर्ष नि बित्छ। अनि त्यसपछिको चाहिँ फ्युचर वर्किङ कता हुन्छ चाहिँ थाहा छैन होइन। सायद फुकुओका नै बसिन्छ कि कता गइन्छ थाहा छैन। अब अहिलेसम्म चाहिँ 3 वर्षलाई चाहिँ एउटै ठाउँमा बसियो। जे होस् 3 वर्षदेखि बसिरहेको भएर नि होला होइन। यो ठाउँ चाहिँ मलाई लास्टै रमाइलो लाग्छ कि राम्रो पनि छ। जस्तै अब हाम्रो रुमबाट थोरै अगाडितिर जाने भने चाहिँ अब मेन सिटी छ होइन। त्यहाँबाट अलि 10 मिनटभित्र जाने भने चाहिँ गाउँ जस्तो पनि छ कि, त्यही भएर दुइटैको कम्बिनेसन नि मिल्छ, गाउँ पनि सहरको नि। अनि सफा पनि छ, हरियाली पनि छ एक किसिमले होइन। जङ्गलहरू पनि खासै टाढा छैन कि, देखिन्छ यसो होइन। अनि त्यही भएर टाइम कति छिटो बित्छ हामीलाई पत्तै हुँदैन होइन। आज यसो गुगल गरेर हेरेको ट्याक्क होइन, मे 25 तिर आएको थिएँ म। अहिले चाहिँ ट्याक्कै 1050 दिन पुगिसकेछ। अझै पनि सम्झिँदा त हिजो अस्ति आए जस्तै लाग्छ कि, यस्तो 3 वर्ष पुग्नलाई जस्तो चाहिँ फिल हुँदैन। तर पनि समय परिवर्तनशील छ, गतिशील छ भने जस्तै लास्टै धेरै भएछ। यहीँ पछाडि छ, यदि पछि नेपाल फर्किन पऱ्यो भने चाहिँ यहीँ म मेरो पछाडि ब्याकग्राउन्डमा देखेको एयरपोर्टबाटै हो होइन। यहाँ चाहिँ डोमेस्टिक पनि छ अनि इन्टरनेसनल पनि, दुईवटा। जे होस् एयरपोर्ट नजिकै छ, त्यो चाहिँ सुविधाजनक छ। सुविधाजनक के भन्नु, युज त गरेँ होइन। यदि पछि प्रयोग गर्ने क्रममा चाहिँ धेरै टाढा जानु पर्दैन, रुमदेखि ट्याक्सीमा 10 मिनट हो। अनि त्यसपछि म नि यहाँदेखि रुममा साइकलमा पनि 10-15 मिनट हो, धेरै लाग्दैन। लास्टै राम्रो छ कि फुकुओका जे होस् होइन। भर चाहिँ बिहानको ट्याक्क 7:30 भयो, 7:30 नै अझै भएको छैन होइन। अगाडि पुल छ, लास्टै राम्रो छ कि, सफा नि उस्तै। त्यही भएर फुकुओकाले मन खा भनौँ न एक किसिमले। हुन त जहाँ बस्यो त्यतै रमाइलो हुनलाई चाहिँ मलाई चाहिँ यतै ठिक लागिरह्यो। धेरै ठाउँहरू नि त चिन्ने नि त यता, 3 वर्षदेखि भनेको नि लामो समय हो नि त एउटै ठाउँमा बसेको भएर। अनि त्यसपछि अब साथीभाइहरू सबैजना सेम त हो म जस्तै, कुनै कुनै साथीहरू त घर गएर आयो होला नि सायद, नत्र लगभग म्याक्सिमम् चाहिँ मसँग आएका चाहिँ अझै फर्केका छैनन्। अब एक वर्षभित्रमा सायद फर्किने प्लान त भइरहेको हुन्छ कि, तर प्लान कसरी क्यान्सल हुन्छ थाहै हुँदैन। अनि त्यसैमाथि पनि हाम्रो फेरि अब स्कुल छुट्टी नभएसम्म मिल्दैन नि त, फेरि आफै पर्सनल जान्छु भन्न मिल्दैन। स्कुल छुट्टी भयो बेला चाहिँ टाइम मिलाउने हो। स्कुल पनि वर्षमा दुईचोटि हो छुट्टी हुने, त्यति बेला नि केही न केही फेरि काम निस्किहाल्छ। त्यही भएर नि ठिकै छ। आज चाहिँ यसो अझै 5-7 मिनट चाहिँ म हिँडेरै जान्छु। त्यहाँ पसलमा फेरि काम पनि छ पेपर किन्नको लागि, अनि त्यहाँसम्म चाहिँ म हिँडेर जान्छु होला आज। यसरी नहिँडे खासै हिँडिँदैन, छिटो छिटो गएर छिटो छिटो सुत्ने भन्ने भइहाल्छ नि त। नाइट काम हो नि त भर्खर 8 घन्टाको ड्युटी, 9 घन्टै भनौँ न, 9 घन्टाको काम चाहिँ सकिहाल्यो। अब चाहिँ जाने हो रुममा, खानासाना खाने हो, अनि त्यसपछि सुत्ने हो। जाँगरलाई पकाइने भयो फेरि।
बेलुकालाई सजिलो हुन्छ, भएन भने चाहिँ ट्याक्क खाना खायो सुत्यो। दामी छ क्या यो बाटो चाहिँ सधैँ होइन, हप्तामा 3 दिन चाहिँ आउने जाने गर्छु। यो भित्र चाहिँ एयरपोर्ट होइन, यो चाहिँ एयरपोर्ट एरिया हो। ट्याक्सीहरू ऊहरू कन्स्ट्रक्सन चलिरहेको रहेछ क्या अहिले, सायद केही बनाइरह होइन। यतापट्टि पनि लास्टै ठुलो पार्किङ छ जापानमा। ए घाम उदाउने बेला भयो तर नि बादलले पुरै छेकिरह। पार्किङको समस्या छ कि यहाँ जापानमा, जहाँ यति ठाउँ खाली हुने बित्तिकै पार्किङ गराउँछ। यो बुटो देख्दा चाहिँ मलाई सधैँ बेलौतीको याद आउँछ क्या नेपालमा, यस्तै हुन्थ्यो रुख होइन, तर यो के को चाहिँ थाहा भएन, सेम हाम्रो घरमा भयो जस्तै होइन। जे होस् ठिक छ, सबैजना मस्त चिलमा रहनु होला, म त एकदम चिलमै छु। अरू के भन्नु र, नयाँ ताजा त केही पनि छैन, यस्तै हो, बस्ने खाने काम जाने आउने। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ म पसल आइसक्यो नि त, त्यही भएर चाहिँ म अब भिडियो बन्द गर्छु। अनि त्यहाँ मलाई पेपर किन्न छ, अनि त्यसपछि सिधै रुम टाप बस्नुपर्छ, रुम गएर फेरि सुतिहाल्नुपर्छ, फेरि दिउँसो नि काम छ, अनि त्यही भएर सुत्न चाहिँ पर्छ जे जस्तो भए पनि। धेरै धेरै धन्यवाद, भिडियो आइरहन्छन्, स्टे ट्युन है।